हेलो दर्शकवृन्द, नमस्ते नमस्ते नमस्ते। आज चाहिँ घरमै फलेको कागती यसरी काट्दैछौँ है। अब यसलाई काटेर चाहिँ के गर्छु भनेर म अहिले तपाईँलाई देखाउँछु है ल। अहिले ट्याक्कै यो म दुई पिस बनाउँदैछु। यस्तो रसिलो छ कि यति धेरै रस छ। अब बजारमा बिक्री गर्दा चाहिँ ए यो कागती होइन, यो ज्याबिर हो, ज्याबिर हो भन्छन् कि। तर अब यहाँ हेर्नुहोस् है त, अहिले अब यसरी दुई फप्लेटा टक्क पारो, यहाँ अब चट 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 यसरी काटिराखेको छु। अब यसको चाहिँ यस्तो राम्रो स्पेसल चुप बन्छ कि बा, ल हेर्नुहोस्। अनि के अरे ए घरमै फलेको रहेछ, फेरि देऊ न फेरि देऊ भन्छन् क्या बजार। ए अनि उनीहरू चाहिँ पसलमा लगेर बिक्री गर्दा अनि फेरि दिनुपर्ने अरे। ल यसरी अब हेर्नुहोस् है त, अब यसरी मैले काटेँ नि, दुई दुई फप्लेटा पारेँ। अब यहाँ मिसिन ल्याएको छु मैले हो। यो अब यसो गर्ने हो, यहाँ राख्ने हो। अब यो राखिसकेपछि यहाँबाट चाहिँ पेलिन्छ। यहाँ हेर्नुहोस्, निस्किन थाल्यो नि। ल देख्नुभयो। अब यो चर यसरी
हातै दुख्छ।
अब यो यसको सबै निस्किएको छ कि छैन भनेर यहाँ चेक गर्नु पनि पर्छ। यता घुमाइ घुमाइ सबै निकाल्नुपर्छ हो। यसो गर्यो भने अझ यसको त आहा, खै यसको चाहिँ केमा राख्ने ए होला हो यहाँनिर।
यता यता यता।
यसको अचार पनि बनाउँदा हुन्छ है।
यसको चाहिँ कसरी अचार बनाउनु, रस निस्किसकेको छ।
ए यसको चाहिँ यसलाई अझ राम्ररी गर्दा यसरी ल हेर्नुहोस् है। अब यहाँ पट्ट यसरी हालो, यी चट्ट यसरी अब निकाल्दै गयो, मजाले पेल्नुपर्छ। है यता यसरी गर्यो चट्ट। ल यसरी चाहिँ सबै निस्किन्छ। ल है, ल यसरी देख्नुभयो कस्तो रस आउँदो रहेछ। रसै छैन रसै छैन पो भन्छन् त हौ। अनि लु त्यसो भने लैजाऊ न त, फेरि भनौँ भने त केही नभनी लान्छन्। मिठे यो यसरी चार फप्लेटा बनाउनु पर्दो रहेछ, सजिलो छ। चार फप्लेटा भनौँ। यसको सिधा काट्नु कि सिधा होइन, त्यसरी हो, त्यसरी काटेर चार ए ल यसको अचार पनि राम्रो चाहिँ राम्रो बन्छ है यो। ल अस्ति त हातै दुख्यो अरे तिम्रो।
अनि त्यो निचोर्दा निचोर्दा दुख्दैन त?
ल देख्नुभयो साथी हो। यो निचोरेको यसको नि दामी
तितो हुन्छ नि त, हुनु त हुन्छ नि अचार त।
अचार त तितै राम्रो होइन र। ल यसरी है साथी हो, प्योर अब होइन। आहा कहाँ पो भइसकेछ।
पहाडकै जस्तो बनाउँछ त हौ। होइन, पहाडमा पेले जस्तो के। अझ टाढा नै। ल। अनि कुनै त यहाँ आँट्नै नआँट्ने।
ठुलो ठुलो छ नि त
आमामा, कत्रो रस निस्केको। मिसिन चाहिँ बनाएकै हो। ल, देख्नुभयो साथी हो, यसरी बनाउनुपर्छ। हेर्नुहोस् त, यहाँ आँट्दै आँट्दैन र पनि अब हेरौँ है कस्तो मजाले आउँछ यो तर यहाँ आयो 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 आयो। ल होइन, ल पटटटट। अनि यसलाई घरै कति बाक्लो बनायो अस्तिको पेलेको।
अलिकति आधी पावाको मात्रै भयो।
अनि आधी पावाको अनि कम्ती महँगो छ त यो।
निचोर्नु सक्दैन।
ल, यस्तो बिक्री कागती बिक्री भएन भने यसरी ल्याउने मिसिन अनि पेल्ने घरमै। घरमा पेलेको साँच्चै दामी हुन्छ, प्योर चुप बन्छ, थोरै बन्छ तर अर्ग्यानिक बन्छ, मिसावट रहितको बन्छ। ल। ल। यो अझै अझै मजाले पेलिँदैन के हो?
ठिकै छ, त्यतिको दुध निस्क्यो।
हो हो।
पोहोर त काँटा र चम्चीले बनाएको, ए पराएको होला, पोहोर त बनायो नि।
साथले यसरी अब यसरी तेल निस्किन्छ। ए देख्नुभयो अब यसरी।
नमस्कार, म स्वर्णिम माङलिम्बू, लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले लिम्बू पत्रकारको पुरस्कारको लागि अक्षय कोष स्थापना गर्नको लागि चाहिँ एक सुका अभियान हामीले सुरु गरेका थियौँ। अहिले हाम्रो मिना सिंह दिदी, उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। त्यसैले उहाँले पनि यो एक सुका अभियानमा चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ। र दिदीलाई हामी सटासट गरौँ ल। उहाँले चाहिँ हामीलाई 1000, अहिले पहिलो चरणमा 1000 दिएर सहयोग गर्नुभएको छ है।
हजुर,
अब हाम्रो मिना सिंह ज्यूलाई पनि एक दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछ।
नमस्कार सेवारो। यो चाहिँ लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी नगदी रसिद भनेर भनेको छ। यो अभियानको सुरुवाती चरणदेखि मलाई थाहा छ सबैजना होइन। हाम्रो चाहिँ स्वर्णिम खम्बु आदाङमा एकदमै लागि पर्नु भएको छ। अस्ति एकजनाले हामी कामकै सिलसिलामा भन्नुभएको थियो, कुराकानी भएको थियो होइन। भेट भएको थियो एकजनाले, स्वर्णिम सरहरूले त असाध्यै राम्रो एउटा अभियानमा हुनुहुँदो रहेछ, अभियान चलाउनु भएको रहेछ भनेर भन्नुभयो। अनि कुन चाहिँ अभियान भन्दाखेरि जुन चाहिँ यो लिम्बू पत्रकार सङ्घले जसरी अहिले भन्नुभयो हजुरले, एक सुखा अभियान यो चाहिँ साह्रै राम्रो लाग्यो भनेर भन्नुभयो।
एक सुका अभियान।
अनि मलाई चाहिँ थाहा छ, मैले मेरो तर्फबाट चाहिँ सहयोग गर्न चाहेर पनि गर्न पाइरहेको छैन भनेर भने। एकदमै खुसी लाग्यो। चौतर्फी त नभनौँ, सुने जति होइन लाई चाहिँ एकदमै राम्रो लागेको रहेछ यो अभियान। अनि यहाँहरूको साथमा हामी सधैँ सँगै छौँ। यो अभियान सफल रहोस्। अनि सबैजनाले मैले जस्तै तपाईँहरूले जति सक्नुहुन्छ यो एक सुखा अभियानलाई चाहिँ साथ दिएर चाहिँ यसलाई चाहिँ एकदमै राम्रो कार्यक्रम अथवा अभियान होइन बनाउन सकियोस् भन्ने शुभकामना। क्युआर पनि राखेको छ। यो एक सुखा अभियानको चाहिँ क्युआर पनि राखेको छ। तपाईँले यो नभए पनि क्युआर मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र एकदमै प्रभाव पनि परिरहेको छ यो अभियानको। हामी सबैजनालाई चाहिँ एकदम साथ दिएर अभियानलाई चाहिँ एकदम सफल बनाऊ भनेर चाहिँ म अपिल पनि गर्न चाहन्छु।